Welcome to my new vlog. आजको भ्लगमा चाहिँ हामी माउन्ट थाकाओ सानगुची जाँदैछौँ। अनि त्यसपछि त्यही हो, अब आज अब गएर हेरौँ बाटोमा कस्तो हुन्छ के हुन्छ। साथीहरू, हामी चाहिँ घरबाट पुका पुन्तुरा बोकेर यस्तो कुल भएर यस्तो झोला भेट्नु पऱ्यो क्या बिचरा घरबाट। पुन्टु कम भाइ उहाँ फेरि यस्तो हुनुपर्छ कि पाएको मान्छेको पक्को काम। यस्तो दामी सबै छ कि छैन भनेर चेक गरेको अरे। ठुलो मम्मी आउनुहुन्छ, ठुलो मम्मीलाई आज भ्लगमा देखाउने आयो। के भयो ठुलो मम्मी?
जाडो भयो।
तपाईँलाई जाडो
भ्लग गरिरह।
ए केक खाने भ्लगर भएको अरे। ओ my God. अनि चाहिँ अहिले घरबाट निस्केर पनि हिँडेर स्टेसनमा आइपुग्न त लागेको छैन है, अझै हिँड्नुपर्ने छ। कहाँको बाटो लिएर आउनु हो क्या बाबाले? म त अर्कै बाटो जान्थेँ, आज यताबाट आइयो। अनि त्यसपछि यस्तो छ यहाँ चाहिँ कुछ ऐसा भ्यू है गाइज। आर्यनलाई चाहिँ यहाँ मैले यसरी भरिया दाई बनाइदिएछु। अब घाम पऱ्यो, ठ्याक्कै निधारमा घाम पऱ्यो गाइज। पछाडि मान्छे आएको छैनन्। अनि त्यसपछि अगाडि चाहिँ यसरी आवाज चाहिँ भ्लग बनाउन नपाएर रिसाएर अगाडि अगाडि गएको, सबैजना अगाडि हुनुहुन्छ, हामी दुईजना चाहिँ पछाडि छौँ कि हिरोहरूको इन्ट्री लास्टमा हुन्छ। अनि यसरी हामी चाहिँ थाकाओ सानगुची स्टेसन आएर झरिसक्यौँ। अब चाहिँ जाने हो। सबैजना मान्छेहरू, यत्रो धेरै मान्छे छन्, आमामामा लास्ट धेरै मान्छे छन्। हामी चाहिँ अब जान्छौँ, त्यही पछि पछि जान्छौँ। हामी चाहिँ अहिले आइपुगेछौँ, हिँड्दै हिँड्दैछौँ। अनि मान्छेहरू देखेर चाहिँ मैले के सोचेँ भनेदेखि पसलहरू चाहिँ यहाँ छ होइन, पसलहरू रेस्टुरेन्टहरू छ, तर चाहिँ खानेकुराहरू किनेर त्यो पैसा तिर्नको लागि लाइन चाहिँ पछाडिबाट अगाडिसम्म लाइन बस्नु पर्दो रहेछ कि। त्यही भएर खानेकुराहरू चाहिँ तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने चाहिँ खानेकुरा चाहिँ आफैले बोकेर आउने, यति धेरै ओनिगिरी सोनिगिरीको डल्ला बोकेर आउने। अघि हाम्रो भाइले ओनिगिरी किन्न नपाएर यहाँ रिसाएर ढुस पऱ्यो कि। बोल्न त यस्तो हुन्छ कि खानेकुराहरू किने तर लाइन बस्ने चाहिँ एकदम लामो लाइन हुन्छ कि, यस्तो दामी ठाउँ छ, त्यही हो। अनि मैले चाहिँ के सोचेँ भनेदेखि मान्छेहरूको नाटक चाहिँ हुन त अब हामी पहाडी मान्छे भएर होला, यिनीहरू चाहिँ पुरा हो पुरा लौरी सौरी टेकेर ट्रेकिङको झोला जुत्ता हुन त यहाँ पनि त्यस्तै त्यस्तै छन् मान्छेहरू। तर मलाई चाहिँ अचम्मै लागिरहेको, तर रमाइलो छ ठाउँ यस्तो खतरा। यस्तै अरा चाहिएको क्या मलाई आर्यन। कस्तो दामी कुल देखेको यार यो गाडी। कताबाट जाने? यताबाट जाने हो। ल अब लिफ्टबाट जानलाई चाहिँ त्यहाँबाट जाने, हिँडेर जानलाई चाहिँ यहाँबाट जाने रहेछ। हामी चाहिँ हिँडेर जाने भनेर आछौँ। हामी चाहिँ बहादुर वीर बहादुर नेपालीको सन्तान हो नि त, हामी हिँड्छौँ नि त। अब यो सामान कपाल मिलाइदिएको नभनेर कपाल लास्ट भयो क्या मेरो, फेरि हावाले हान्छ त्यहीमा। यस्तो छ, मन्दिर पनि रहेछ। भन्नाले लिफ्टमा जानलाई चाहिँ उताबाट अनि हिँडेर जान चाहिँ यता भयो होइन।
म चाहिँ स्कुल लगेको बेला चाहिँ सुरुमा चाहिँ लिफ्टमा गएको थिएँ, अनि अब फर्किने बेला चाहिँ हिँडेर आएको।
केमा लिफ्टमा गएको थिएँ? आउँदाखेरि ओह्रालो पर्छ नि त, सजिलो नि। यस्तै बाटो छ कि सिँढी पनि छ त नि? यति हो?
यही बाटो जाने, यही बाटो आउने।
मम्मी म त दङ्ग परेको मान्छेहरूलाई देखेर के गर्छन् होइन, के अरे पुरा ट्रेकिङको झोला नाटक पन्जा पनि लान के अझ। ए
त्यत्रो ट्रेकिङको पन्जा लाएर है, त्यसपछि केबल कारमा गएको
यति जा माउन्ट ठिक्का नै।
फेरि लाएर मैले नि यसो हेरेको, फेरि उता केबुल कार गइदियो, सबै केबुल कारतिर गयो।
ए यस्तो हो कि त्यो हाई एल्टिट्युडमा गएपछि चाहिँ त्यो बुढोलाई पनि त्यस्तै क्या। अब हेर्नु न चस्मा पुरै ट्रेकिङको सुज लाएर हे हामी त त्यो
हामीले पनि त्यही गर्नु पर्थ्यो ओह्रालो चाहिँ।
अनि नर्मल चाहिँ हामी चाहिँ त्यो यस्तोमा हिँडेको बानी हुन्छ नि त, नेपाली भएर नि होला। उनीहरूलाई चाहिँ
यिनीहरूको त ठुलो लाग्छ नि त।
ठुलो लाग्छ नि त, तर उकालो चाहिँ उकालै रहेछ। हामी चाहिँ माथि आइपुग्यौँ अहिले चाहिँ।
सासै चाँडै जान्छ अरे क्या।
वाह,
भ्यू देखाइदिनु न भ्यू।
यहाँबाट दामी सुपर भयो भनेर देखिया, यस्तो दामी देखिया। ए त्यही हो, यस्तो दामी देखिया।
हेर त्यो यिनीहरू थकै लाएर
कतिमा आइयो अझै 1.3 किलोमिटर हिँडेछौँ बल्ल। सबै के के गरेछन् यहाँ, रेस्ट गरेछन्।
अझै कति हिँड्न। छि छि यार,
हामी चाहिँ र गर्दैन, हामी चाहिँ जस्ट भ्यू हेर्नलाई स्टप गरेको यहाँ इताङ। ल है, यस्तो दामी रहेछ जानलाई। मलाई मन
यहाँबाट झोला फाल्यो भने कहाँ पुग्छ नि?
कहीँ नि पुग्दैन, त्यहीँ मुनि जान्छ पुरै
होइन क्या, यसरी के पुरै हुर्राएर के कहाँ
हुर्राएर फाल्ने। फाल ल, 1 2 3। तर फालेन।
त्यो त कहाँ जान्छ नि त्यो बाटो चाहिँ?
यो बाटो चाहिँ कहाँ जाने बाटो हो कुनी त्यहाँ लेखे हो,
हेरौँ न,
हेरौँ न म्यापमा। दामी ठाउँ रहेछ यार, मलाई त मन पऱ्यो। नेपाल आए जस्तै भइसक्यो, सही भयो।
हामी चाहिँ बल्ल यहाँ खाऊँ है।
You are here. यताबाट गयो भने चाहिँ बाटो छोटो छ अरे, तर केही पनि छैन। यताबाट सिँढीतिर गयो भने चाहिँ बाटो लामो छ, तर यो चाहिँ छ क्या, के छ यो टेम्पल टाइपको मन्दिर जस्तो छ क्या। त्यही भएर अब हामी चाहिँ बाबालाई कुरिराखौँ कताबाट जाने भनेर सोध्नलाई। हामी चाहिँ धेरै छिटो माथि आइपुगेछौँ क्या आर्यन र म चाहिँ जोस जोसमा। अरू चाहिँ आइपुगेनन्, हामी चाहिँ आइपुग्यौँ गाई। त्यही भएर तनाव छ अहिले। खै त नि आवाज हिँड्नै सकेन जस्तो लाग्यो मलाई।
होला।
यस्तो ठाडै रहेछ क्या उकालो चाहिँ, खुट्टा चाहिँ यस्तो भयो कि 90 डिग्री, कति डिग्री भयो, 30 डिग्रीको एङ्गल बनिरहेको कि खुट्टा। हिँडिराखौँ हिँडिराखौँ हामी चाहिँ। अहिले चाहिँ अलिअलि थकाइ लाग्यो जस्तो भयो है बल्ल। हामी चाहिँ माथि आइपुग्यौँ डाँडामा। अहिले चाहिँ कति 40 मिनट जति हिँडेपछि चाहिँ यहाँ डाँडामा आइपुग्दो रहेछ। अझै आधा पनि ट्रेक कम्प्लिट भएको छैन हुन त। यहाँ चाहिँ पुरै रुखहरू काटेर यस्तो भ्यू बनाएको रहेछ, एकदम राम्रो छ। यस्तो खानेकुरा किन्यौँ हामीले चाहिँ, के हो यस्तो डल्लो डल्लो थाहा छैन, तर हेर्दा चाहिँ मिठै छ जस्तो गुलियो होला। अब खाइदिउँ ल।
टेस्टी भयो त ल।
माथि त यस्तो राम्रो ठाउँ रहेछ क्या, के भन्छ यो सबै पसल के सामानहरू पाउने ठाउँ रहेछ कि। यो कीहरू दामी रहेछ आर्यन, तैँले उता फुजीसान जाने बेला पनि लिएर आएको घरमा यत्तिकै छ।
एउटा किन्छु सुभिनियर जस्तो है। कति हो?
550 कहाँ महँगो छ यस्तो नकिनेर खाइन भएको
550। ए सस्ताहरू छैन कि पनि।
छैन केही पनि, सबै 500 भन्दा माथि क्या। 1100, 550, 440को एउटा उयो 440को त्यो मुनि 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 अँ त्यसलाई त्यही भयो।
के ए यो
यस्तो छ आर्यनले यहाँ हेर्दैछ, तर नकिने यार, त्यो मनी वेस्ट मात्रै हुन्छ त्यस्तो त अब सानो चिजलाई केही छैन। यो ओमियागेहरूलाई हेर्नु न कति महँगो हो र, यस्तो 550, 440 रहेछ क्या।
म एक्लै आएको बेला किन्नु पर्ला कि यहाँ सुचाहरूले किन्नु।
अहिले यहाँ आएर मैले एउटा यो देखेर सम्झेँ कि यो ढाड कनाउने कुरा हो क्या खासमा। यस्तो नि पाइँदो रहेछ तरबाल स्ट्रिट, यस्तो दामी छ। किन्दै हुनुहुन्छ ठुलो बाबाहरूले। नेपालमा पनि हामीले नेपालमा भगवान्हरूको मन्दिरमा यसरी राखे, यसरी नै यसरी कति धेरै राखेको कि भगवान्को मूर्ति कस्तो मजाले राखे, यस्तो मजाको मन्दिर छ कि यहाँ। हामी चाहिँ अहिले ठ्याक्क लाएर मन्दिर भएको ठाउँ के हो थाहा भएन, राउन्ड राउन्ड ताजमहल आइसकेको छ। अब हामी चाहिँ यस्तो ठ्याक्कै ताजमहल जस्तै छ हो, तर बनाउनु चाहिँ सही बनाएको होइन। डाँडो चाहिँ डाँडामै रहेछ, अग्लो ठाउँमा रहेछ। यताबाट यसरी हामी चाहिँ दाहिने घुम्न पर्ने ठाउँमा देब्रे घुम्यो, उल्टो भयो कि उल्टो भयो, तर केही भएन, घुम्ने भनेर घुमे होइन म खासमा, यो सबै राम्रोसँग देखाउनको लागि घुमेको। यसरी के हेर्नु न, भगवान्ले पुरै आफ्नो बच्चाहरूलाई यसरी लिनुभयो क्या। चाहिँ धुप बालेर मान्छेहरू पुरै पूजापाठ गरिरहन्, यस्तो रमाइलो आउँछ सबैजना भाकल पुरा गरिरहन्। नेपालमा भाकल गरे जस्तै मन्दिर हुँदो रहेछ कि आउँछु भनेर भन्छन् अरे, अनि आउँछन् अरे क्या। शङ्ख बजाए, शङ्ख बजाए, त्यो भगवान्लाई लिएर जान लाग्छन् कि तिनीहरूले, त्यो आफूहरूले मान्ने भगवान्लाई।
के हो र? हेरौँ,
ऊ त्यो छाताले छोपेर लिएर गयो, जाऊँ न जाऊँ न जाऊँ न, ए यसरी लिएर गएछन् कि छाताले छोपेर।
खै हेरौँ हेरौँ हेरौँ।
हामी चाहिँ अहिले भर्खरै माउन्ट फुजीदेखि गरेर माउन्ट थाकाओमाथि चढिसकेछौँ गाइजहरू होइन। अहिले चाहिँ यस्तो छ, ए माउन्ट फुजी देखिरहेको छ पछाडि चाहिँ, अहिले जुम चाहिँ गर्नुपर्छ। यस्तो छ यहाँ चाहिँ मान्छे मान्छे छन्, राम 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 राम, यस्तो रमाइलो भ्यू छ। कति धेरै मान्छे छन् यार, आम्मा है। जाम अरे हामी दुईजना चाहिँ यहाँ छौँ अब, जाम।
परेन
खानेकुरा
के
यति चाहिँ धेरै टाइम लागेन, मान्छे पनि यति के अलि धेरै टाइम लाउने बेला के
सबै यहाँ खानेकुराको यस्तो व्यवस्था छ है।
थाहा लाग्छ पछि त्यहाँ मेरो यहाँ खुट्टा हात धुने ठाउँ छ, हात धोएर आउनु।
ल अन्त खाएर पनि सकियो, अब हामी हिँड्यौँ। अब फेरि एक राउन्ड मारेर आउँछौँ अब आर्यन र म दुईजना। ल आर्यनले गफ हानेर सुनाइसक्यो। यहाँ मान्छेहरू आफ्नो सामानहरू खसाल्दै हिँडिरहन्। यस्तो मान्छे छ, यस्तो मान्छे छन्, यहाँ बसेर खाने ठाउँ पनि पाइँदैन हाम्रो। त्यही बल्ल बल्ल ठुलो बाबाले खोजेर हामी चाहिँ बसेर नि खाएर पनि फेरि राउन्ड हान्न निस्किसक्यौँ आर्यन र म चाहिँ। त्यहाँ गएर फोटो खिच्ने हो। माउन्ट फुजी देखिन्छ क्या त्यहाँबाट, यस्तो राम्रो देखिन्छ क्या फेरि। ठ्याक्कै आयो एक्ज्याक्टली। अब चाहिँ यहाँ चाहिँ यस्तो छ, यहाँबाट देख्न पनि सकिन्छ। मान्छे कति छन् संसार नि यार, भिडियो बनायो, बोलेको आवाज पनि सुनेको छ कि छैन थाहा छैन। आर्यनले चाहिँ यस्तो किनेको छ क्या गिफ्ट जस्तो। त्यही हो, कस्तो मजाको रुखहरू छ, आनन्दको छ डाँडाकुँडा। अब हामी पर्सि स्कुलबाट चाहिँ त्यहाँ गइन्छ, त्यहाँ यार अगाडि टाउको लिएर मलाई यसको टाउको काटिदिया जाए हो कि। आउँछेस् मेरो भिडियोमा आउँछेस्। यार कस्तो दामी के हेरिदिउँ, देखाउँ, देखाइदिउँ न, देखाइदिउँ न। वा ल हाम्रो चाहिँ सकियो ट्रेकिङ, अब फर्किँदैछौँ हामी चाहिँ। सबै सकियो, फोटोसुट पनि भयो, धेरै फोटोहरू खिचियो। अनि त्यसपछि अब ओर्लिने, त्यसपछि स्टेसनमा जाने। आउँदाखेरि भन्दा चाहिँ जाँदाखेरि चाहिँ थोरै नै टाइम लाग्छ। आउँदाखेरि चाहिँ कति 1.5 घन्टा जति टाइम लाग्थ्यो क्या। जाँदाखेरि चाहिँ धेरै लाग्दैन होला, कम 45 मिनटमा चाहिँ पुगिन्छ होला। 45 मिनटमा ओर्लिएर त्यसपछि ट्रेन चढ्ने अनि जाने। कसले चाहिँ होमवर्क गर्ने घर गएर
होमवर्क भ्याइयो।
भ्याइयो छैन। मान्छेहरूको फ्लो चाहिँ एकदम दामी रहेछ क्या। मलाई चाहिँ हाम्रो नेपालमा पनि त यस्तो ठाउँहरू छ नि त होइन, नेचुरल टाइपको प्रोटेक्ट गरेर अनि यस्तै गरेर टुरिस्ट एट्र्याक्सन बनाउन पर्छ जस्तो चाहिँ लाग्छ कि। अब यस्तो राम्रो धारोहरू अनि अब यस्तो के रोडहरू बाटोहरू राम्रो, पसलहरू राम्रो, व्यवस्थित, सबै व्यवस्थित छ यहाँ चाहिँ। हुन त मान्छेहरू ऊ भएर पनि होला यहाँ चाहिँ। हाम्रो नेपालमा चाहिँ त्यो हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। कसैलाई झ्याउ लाखा। ल हामी चाहिँ स्टेसनमा आइपुग्यौँ, तल ओर्लिसक्यौँ सबै। यत्रो मान्छेहरू सब त्यो बाटो सबै ओर्लिएर नै कति हावा चल्न सक्छ यार, कस्तोमा दिक्क परिसक्यो क्या। अब ओर्लिसक्यौँ होइन, अब चाहिँ ट्रेन चढ्ने हो। ट्रेनमा सिट पाइन्छ कि पाइँदैन भन्ने चाहिँ मलाई थाहा छैन। ट्रेनमा सिट पाउँछ जस्तो चाहिँ लाग्दैन अहिलेको यो हालत देख्दाखेरि। अहिले ट्रेनभित्रको कन्डिसन चाहिँ आज दामी नै हुन्छ होला, मान्छे यति धेरै सिट पाउँछ जस्तो लाग्छ मलाई पनि लागेन कि। सिट त पाउने त गाह्रै छ, त्यस्तै हो है। कस्तो ठुलो फ्याक्ट्री रहेछ, के को फ्याक्ट्री होला है हेर्न। आवाज खोलामा खेल्न मन लाग्छ हो र?
माछा देख्नु होइन।
माछा कहाँ छ र? माछा छैन।
हुन्छ नि।
उ त्यो फुच्चेहरू चाहिँ खोलामा खेले छैन,
ल त्यसले के हेरेको त? अनि त्यसले किन ढुङ्गा हेरेको छ किन?
त्यसले काम नपाएर हेरेको आवाज। यिनीहरूको त घरै यतै हो नि त, यहीँ घर हुने मान्छेलाई त कस्तो रमाइलो छ यार, आनन्दले है निस्क्यो खोलातिर खेल्यो, आनन्दको लाइफ चाहिँ हेर न कस्तो मजाको, यस्तो पुरै गाउँले टाइपको क्या भाइब्स, पुरै जङ्गलको बिचमा मान्छे पनि त्यस्तै छन् क्या फेरि। आज थकाइ लाग्यो गाइस, थकाइ लागेर यहाँ बसेको, टुक्रुक्क लागेर बसेको। आर्यन चाहिँ उभिरह, म चाहिँ थकाइ लागेर बसेँ। थकाइ लाग्यो खुट्टा दुख्यो, धेरै हिँड्यो यार आज। ट्रेन आयो, यहाँ ट्रेन चढ्ने मान्छेको भिड यस्तो छ क्या, चढिरहेन यार, यस्तो मान्छे यार। अहिले चाहिँ ट्रेनमा चढिसक्यो, ट्रेनमा चाहिँ एकदम प्याक छ गाइस, सिट छैन, हामी चाहिँ उभिरहेछौँ। हामी चाहिँ फर्केर आइसक्यौँ, अहिले अब घर जाने स्टेसननिर आइपुगिसक्यौँ। ट्रेनमा सिट पाइएन के अरे, उभिएको उभिए भयो। अब यहाँ पनि सिट पाउने त त्यस्तै हो, यहाँ पनि उभिने नै होला। मैले अब भ्लग यहाँ एन्ड गर्दै होला। Bye bye guys.